नमस्ते सम्पूर्णलाई। आज म के को बारेमा भ्लग बनाउँदैछु भन्ने कुरा हजुरहरूलाई थाहा नभएको हुन सक्छ, त्यही भएर उहाँबाट सुन्नुहोस्। धन्यवाद। आज हामी टिकापुर बजारमा गएर के के चिज गर्नु।
आज कस्तो पानी परिरहेछ हेर्नुहोस् यो। के गर्ने आज यस्तो नयाँ भ्लग बनाउनु। हजुरहरूलाई मेरो भ्लगमा welcome, स्वागत छ। मेरो युट्युब च्यानल चक्र 24 भ्लग सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला प्लिज। यस्तै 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 भिडियो हेर्नुहोला र म यस्तै यस्तै भिडियो बनाएर ल्याउनेछु हजुरहरूको लागि। हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र मलाई हेल्प गरिदिनु होला युट्युब च्यानल सब्सक्राइब गरेर यस्तै यस्तै भिडियो बनाउनको लागि। हजुरहरूले मलाई सहयोग गर्नुभयो भने म पनि आगामी दिनहरूमा यस्तै यस्तै भिडियो लिएर आउनेछु। Welcome. आज मलाई बजार जाने मन लागेको छ। यो भ्लग बनाउँदै बजार जान्छु। पानी पनि परिरहेछ, यस्तो पानीमा जाने कसरी हो भनेर सोचिरहेको। केही छैन, गाह्रो केही छैन, हिँडिदिउँला के छ र झ्यानको पात होइन। ल फाइनली गाइजहरू, म आज बजार जान लाग्छु। हेर्नुहोस्, बजार जाँदैछु। हजुरहरू आज के के बजारमा देखाउँछु म भन्ने कुरा हजुरलाई थाहा छ पनि नहुन सक्छ, थाहा पनि हुन सक्छ। यस्तै हो, के गर्नुहुन्छ। ल म हिँडिसकेँ ल साइकलमा, सरर साइकलैमा हिँड्ने हो मायालाई हिँड्ने हो। ल म हिँडिसकेँ साइकलमा। के गर्ने अब, गाडी छैन। हामी जस्तो सानो सानो ब्लगरलाई यस्तै हो जिन्दगी होइन, के गर्नुहुन्छ। हामी त साइकलमा सरर भ्लग बनाउने, के गर्ने, एक्लै मान्छे यस्तै हो, गाह्रो छ भ्लग बनाउन। अलिअलि फेस देखायो भनेर नरिसाउनु होला, बिस्तारै बिस्तारै तपाईँ देख्नुहुन्छ। अब मेरो एक्लै भएकोले भ्लग यस्तै हो। के गर्नुहुन्छ, के छ हजुरको हालचाल? आजभोलि पानी सानी कस्तो परिरहेछ, के गर्नुहुन्छ? हेर्नुहोस्, म चाहिँ आज बजार हिँडेँ। के को लागि बजार जाँदैछु भन्ने कुरा तपाईँ जान्न चाहनुहुन्छ भने भिडियोमा रहिराख्नु होला। यदि छोडेर जानुभयो भने के को लागि बजार गएको छु भन्ने थाहा हुँदैन नि फेरि। त्यही भएर हेर्नु, सर साइकलमा हिँडेको आज म बजार घुमेर आउँछु। हजुरहरूलाई सरप्राइज छ आज म किन बजार जाँदैछु भन्ने कुरा। मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। मेरो यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने बेल आइकनमा थिचेर अल गरिदिनु होला। हजुरहरूले मेरो सब्सक्राइब गरिदिनु भयो भने म यस्तै यस्तै भिडियो आगामी दिनमा पनि बनाउनेछु र यस्तै यस्तै हजुरहरूसँग रमाइलो कुरा पनि गर्नेछु। हेर्नुहोस्, यो टिकापुर बजारको यतापट्टिको, यो वीरेन्द्रको पछाडिपट्टिको जो हो जमिन हो। हेर्नुहोस् घरहरू, अब म देखाउँछु पछि। हेर्नुहोस् उतातिर बाटो कस्तो छ, सर गराइबिल बाटो हो। उतातिर धान सान पनि रोपेर रहेछ, पुरै डुबेर कस्तो भइसक्यो है। ल गाह्रो छ हो खेती लगाउन पनि, के गर्ने किसानलाई यस्तै छ। सरर जाम्ला ओइ कान्छी टिकापुर बजारैमा, ओए ठिङ ठिङ टिकापुर बजारमा पट्टु पालल बा, पट्टु पालल बा, वीरेन्द्र के पाछे छुरी चरट बा। यस्तै हेर्नुहोस्, ल बजार पुगिसकेँ म, ट्याक्क बजार पुगेँ। ल सर जाँदैछु म। तपाईँलाई के गर्दै हुनुहुन्छ हजुरहरू? हेर्नुहोस् मेरो भ्लग यस्तो छ। हजुरहरू मजाले जाँदैछु म टिकापुर बजारमा, आज घुमेर आउने हो टिकापुरै बजारैमा। ल हिँड्दैछु म। हेर्नुहोस् यो कहाँ हो भन्ने कुरा तपाईँलाई थाहा भएको नहुन सक्छ। यो नेपाल ब्याङ्कको अफिस हो। ल अब यहाँ यतापट्टि नगरपालिका पनि आइसक्यो, मैले नगरपालिका पनि देखाइसकेँ। अब म कहाँ जाँदैछु भन्ने कुरा तपाईँलाई देखाउँछु। अहिले मैले बिचको भिडियो चाहिँ कट गरेको छु, यसमा हाल्न नमिल्ने रहेछ, त्यही भएर हजुरहरूलाई सरप्राइज पनि छ। नानी स्कुटीको लागि कुदिरहेको छ। त्यो भिडियो अलि सेफ्टीको लागि पनि हाल्न नमिल्ने भएकोले मैले कट गरेर अब तपाईँलाई एउटा ओ बाबाजी देखाइरहेको छु कि, त्यही भएर तपाईँलाई लास्टमा म कहाँ गएको थिएँ भन्ने कुरा पनि देखाउँछु। त्यही भएर हजुरहरूले एकदम भिडियोमा बसिराख्नु होला एकदम धैर्यतापूर्वक। हजुरहरूले हेर्नुहोस्, टिकापुर बजारको बाटो हो, नगरपालिका नजिकै। के गर्नुहुन्छ, यस्तै छ हो जिन्दगी। म अब कहाँ जान्छु भन्ने कुरा हजुरहरूलाई देखाउँदैछु। हेर्नुहोस् बिस्तारै साइकलमा सरर जाँदैछु। यो साइकलमा ट्याक्क पारेर आज सेल्फी स्टिक लिन बिर्सेर हातले यो बन्दै बनेन के, यस्तो गाह्रो भयो, लाज लागिरहेछ, के गर्ने यस्तै छ। त्यो पहिलो पहिलोचोटि हुँदाखेरि लाज लागेर भिडियो बनाउनु पनि कस्तो, मलाई त पुरा लुकी लुकी बनाइरहेको छु क्या, पुरा मान्छेले देख्यो भने के भन्लान् भनेर, त्यही भएर हो। म त एकदम यो शङ्कर चाट भण्डार, यो पुरानो खाने बानी हो, एकदम मान्छे हेर्छन् कि यताउता पुरा, त्यही भएर लुकी लुकी बनाएको, के गर्ने यस्तै छ। भ्लग बनाउनुमै लास्टै लाज लाग्छ हौ मलाई त। हजुरहरू त भक्कै बनाउनुहुन्छ होला, के गर्दै हुनुहुन्छ हेर्नुहोस्। मलाई त भिडियो बनाउनु हेरेको थिएँ, अब यसो गरौँ कि भनेको, ल फाइनली दोस्रो ट्रिप आयो मेरो। पहिलो त भिडियो बनाउन जान सकिनँ मैले, मतलब बनाउन अलिक सेफ्टीको कारणले दिएन। अब यसबाट म एउटा तेल लिन्छु, टाउकोमा लगाउने तेल हो, ओम स्विट हो यो। म छेउदैछु, म पनि मान्छेहरू छन् देखाउन लाज लागेको, फर्स्ट फर्स्ट भ्लग भएर यताउता लाज लाग्छ कि लास्टै, के गर्ने यस्तै छ। म तेल लग्दैछु अब, हेर्नुहोस् तेल लगिरहेको छु म, यहाँ तेल खोजिरहेको छु हेर्नुहोस्,
स्मार्टको हो भन्नुभयो नि।
यता रहेछ ऊ त्यहाँनिर छ। ल अब अगाडि पुग्यो, ल यहाँनिर रहेछ, कति छ रेट यो हेरेर सोध्नु पर्ला साहुजीलाई।
र यसको कति हो त? यसको 80 रुपियाँ लेखा। नेपाली हो यो? 145, 150 रहेछ त्यसो भए।
फाइनली आज म घर पनि पुगिसकेँ, हेर्नुहोस् म घर पुगिसकेँ। अब नल्कामा जाँदैछु। के को लागि बजार गएको थिएँ खास कुरो भन्दाखेरि अब तपाईँहरू हेर्न सक्नुहुन्छ, म देखाउँछु। अहिले चाहिँ नल्कामा हात खुट्टा धोएर जान्छु म। घरभित्र पस्दाखेरि हात खुट्टा धोएरै बस्छु म, किनभने अब बजारतिर बाटोतिरको गन्दगी पनि हुन्छ। हेर्नुहोस् यो मेरो नल्का हो, यताउता भाँडा धोएर राखेको छु। मोटर ट्याक्क चालु गरेँ मैले, ल खुट्टा धोएँ, पानी त खतरा स्पिड फाल्छ मेरो मोटरले, हेर्न सक्नुहुन्छ। यो बन्द गरेको खनन देख्नु हो, यस्तो खतरा पानी फाल्छ। र मुख सुख धोएर अब म के को लागि हो गएको बजार भन्ने कुरा अब तपाईँहरूलाई देखाउँछु म। हेर्नुहोस् यस्तो बब्बाले आज के को लागि बजार गएको भनेर अब म रुमभित्र देखाउँछु तपाईँहरूलाई। हेर्नुहोस् आज म के को लागि बजार गएको थिएँ। ए सरप्राइज देख्नु हो, यसको लागि बजार गएको थिएँ म आज। ट्याक्क यो निकालेर ल्याएको। अब ब्याङ्कमा भिडियो बनाउन नमिल्ने भएर म बनाएको अहिले सेफ्टीको लागि। त्यही भएर आज हजुरहरूलाई सरप्राइज चाहिँ यही हो हजुरहरूको। हेर्नुहोस् म आज पैसा निकालेर ल्याएको, यसमा कति छ भन्ने कुरा अब भन्न मिलेन, के को हो भन्ने कुरा पनि भन्न मिलेन। हजुरहरूले थाहा पाइसक्नुभयो होला, भिडियोमा हालेको छु मैले। अब के को बारेमा कसरी ल्याएँ भन्ने कुरा अब केही दिनमा भन्नेछु तपाईँहरूलाई म। यदि हजुरहरू पनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मजाले गर्नुहोस्। यस्ता गड्डी त कति आउँछन् कति आउँछन्। ओके, त्यही भएर हजुरहरू मलाई साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। हजुरहरूको साथ सपोर्टले गर्दा नै म आज यहाँसम्म पुगेको छु। हजुरहरूले अझ पनि सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानल भने सब्सक्राइब गर्नुहोला र मलाई यस्तै यस्तै भिडियो बनाउन साथ दिनुहोला भन्न चाहन्छु। हजुरहरूको माया प्रेमले गर्दा म आज यहाँसम्म पुगेको छु। हजुरहरूले यस्तै यस्तै भिडियो बनाउनको लागि मेरो हेल्प गरिदिनु होला भन्न चाहन्छु। Thank you, धन्यवाद। मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, यस्तै यस्तै भिडियो।